सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र तपाईहरूलाई मेरो च्यानल एस्पायरिङ टु अचिभमेन्टमा स्वागत छ। आज हामी कुरा गर्छौँ स्थानीय सरकार सञ्चालन ऐन पार्ट 2 को। हिजो हामीले पार्ट 1 डिस्कस गरेका थियौँ, सो आज हामी पार्ट 2 को सुरु गर्छौँ। सो बिना टाइम वेस्ट गरेर म सुरु गरिहाल्छु पार्ट 2। हामीले यो सबै डिस्कस गरिसकेका छौँ हिजो। अब पार्ट 2 मा के छ भने पार्ट 2 हाम्रो परिच्छेद 3 देखि परिच्छेद 2 सम्म हामी हिजो डिस्कस गरिसकेका थियौँ। पार्ट 2 मा के छ भने परिच्छेद 3, परिच्छेद 3 मा के छ भने गाउँपालिका तथा नगर कार्यपालिकाको काम कर्तव्य र अधिकारको बारेमा। अब गाउँपालिका तथा नगर कार्यपालिकाको काम कर्तव्य र अधिकार के अनुसार हुन्छ? हाम्रो जुन संविधानको अनुसूची छ, अनुसूची 8 र अनुसूची 9, त्यसमा स्थानीय तहको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छ जुन 22 वटा छ र अनुसूची 9 मा स्थानीय र प्रदेशको स्थानीय सङ्घ र सरी स्थानीय प्रदेश र सङ्घको साझा अधिकार सूची छ। सो पहिला हामी हेर्छौँ अनुसूची 8 स्थानीय तहको अधिकार सूची, यो एकल अधिकार सूची हो। अब अनुसूची 8 मा के के छ भने पहिला यो स्थानीय तहले के के गर्न पाउँछ त्यसको बारेमा छ। सो नगर प्रहरीसँग रिलेटेड कामहरू गर्न पाउँछ। अब नगर प्रहरीमा के के गर्न पाउँछ भने नगर प्रहरी गठन गर्ने, त्यसको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने, नगर प्रहरी रिलेटेड नीति नियम बनाउने, मापदण्ड बनाउने र तिनीहरूलाई अब बनाउने कोसँग अधिकार हुन्छ? स्थानीय तहसँग अधिकार हुन्छ। सो गठन गर्ने, सञ्चालन, व्यवस्थापन, नियमन गर्ने, रेगुलेसन गर्ने, यिनीहरूसँग रिलेटेड पोलिसी बनाउने, एक्ट बनाउने, रेगुलेसन्सहरू बनाउने कोसँग अधिकार हुन्छ? स्थानीय तहसँग अधिकार हुन्छ। त्यस्तै सहकारी संस्थासँग रिलेटेड पनि काम स्थानीय तहको एकल अधिकारभित्र पर्छ। सहकारी संस्थासँग के के रिलेटेड काम हुन्छ भने सहकारी संस्थाको दर्ता गर्ने, नियमन गर्ने, अनुगमन गर्ने यिनीहरूको, त्यस्तै बचत ऋणहरू दिने, उपभोक्ता सहकारी संस्थाहरू सञ्चालन गर्ने कामहरू कसले गर्छ? यो स्थानीय तहले गर्छ। त्यस्तै अर्को अधिकार के छ स्थानीय तहको? एफएम रेडियो सञ्चालन गर्ने, आफ्नो जुन अधिकार छ, आफ्नो एरिया छ त्यसमा 100 वटासम्म एफएम रेडियो सञ्चालन गर्न सक्छ। अब एफएम रेडियो सञ्चालन भन्नुको अर्थ के हो भने उनीहरूले एफएम रेडियो कसले सञ्चालन गर्नु छ भने त्यसलाई अनुमति दिने, त्यसको बेला बेलामा रिन्यू गर्ने, नवीकरण गर्ने, त्यसलाई रेगुलेट गर्ने अथवा यदि नराम्रो काम गर्यो भने खारेजै गरिदिने काम कसले गर्छ? यो स्थानीय तहको अधिकार अन्तर्गत पर्छ। त्यस्तै स्थानीय कर तथा शुल्कहरू उठाउने, अब सम्पत्ति कर, कसैको सम्पत्ति भइरहेछ भने त्यसमा ट्याक्स लाग्ने कर स्थानीय तहले उठाउने, त्यस्तै घर बहाल कर, त्यस्तै अब घर जग्गा रजिस्ट्रेसन कर, त्यस्तै सवारी साधन यो जुन भेहिकलहरू हुन्छ त्यसमा लाग्ने करहरू उठाउने, त्यस्तै सेवा शुल्क, कुनै सेवा लियो आएर स्थानीय हाम्रो गाउँपालिकामा अथवा नगरपालिकामा भने त्यो सेवाको लागि शुल्क लिने, दस्तुर लिने काम पनि कसले गर्छ? स्थानीय तहले गर्छ। त्यस्तै पर्यटन शुल्क, टुरिज्मको लागि पनि शुल्क लिन्छ। त्यस्तै विज्ञापन कर, कुनै स्थानीय तहले कुनै भ्याकेन्सी खुलायो भने त्यो विज्ञापनको लागि विज्ञापन कर लिने अथवा कसैले विज्ञापन गर्दैछ त्यो स्थानीय तहमा भने त्यो विज्ञापनकर्ताले पनि कर दिनुपर्ने हुन्छ। त्यस्तै व्यवसाय कर, व्यवसाय गर्दा व्यवसाय कर दिनुपर्ने हुन्छ। त्यस्तै भूमि कर, मालपोतसँग रिलेटेड भूमि कर, त्यस्तै मनोरञ्जन कर, एन्टरटेनमेन्ट, कसैले एन्टरटेनमेन्टको पर्पसले जस्तै मेला लाग्छ त्यो एन्टरटेनमेन्टमा अब पिङहरू लिएर आयो त्यसको कर दिनुपर्ने हुन्छ स्थानीय तहले। त्यस्तै दण्ड जरिवाना, कहिलेकाहीँ स्थानीय तहले कुनै मान्छेलाई दण्ड गरेर त्योसँग जरिवाना लिन सक्छ। यो सबै यो करहरू किन आवश्यक छ भने स्थानीय तहको वृद्धि विकासको लागि र सेवा प्रवाह राम्रो होस् भनेर यही सबै करहरू स्थानीय तहले अरू अरू सेवामा युटिलाइज गर्छ। सो यसको लागि पनि इम्पोर्टेन्ट छ। त्यस्तै अर्को के छ भने स्थानीय सेवाको व्यवस्थापन। स्थानीय सेवाको व्यवस्थापन भन्नुको अर्थ के हो भने स्थानीय सेवामा जुन कर्मचारीहरू हुन्छ उनीहरूको नियुक्ति गर्ने, सरुवा गर्ने, मूल्याङ्कन गर्ने काम पनि कसले गर्छ? स्थानीय तहले गर्छ। त्यस्तै अर्को काम के छ भने स्थानीय तथ्याङ्क तथा अभिलेख सङ्कलन। स्थानीय तथ्याङ्क तथा अभिलेख सङ्कलन भन्नुको अर्थ के हो भने डाटा कलेक्सन गर्ने, डाटा अब कति टोटल पपुलेसन छ, त्यस्तै यहाँ अनइम्प्लोइमेन्ट कति छ, अपाङ्गता कति छ, कृषिसँग सम्बन्धित कति छ, यो सबै तथ्याङ्क अभिलेख सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन तथा अभिलेख राख्ने त्यसको। त्यस्तै स्थानीय स्तरका विकास योजना तथा परियोजना, अब स्थानीय स्तरको हाम्रो लोकल लेभलमा हुन सक्ने विकासको योजना तथा परियोजना तर्जुमा गर्ने, योजना बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने। अब के के हुनसक्छ, लाइक खानेपानीको कामहरू गर्नु छ, सडक बनाउनु छ, कुनै सामुदायिक भवनहरू बनाउनु छ, पार्कहरू बनाउनु छ, त्यस्तो काम स्थानीय तहको अन्तर्गत पर्छ। त्यस्तै आधारभूत र माध्यमिक शिक्षा स्थानीय तह अन्तर्गत पर्छ। आधारभूत शिक्षा र माध्यमिक शिक्षा। आधारभूत शिक्षा भनेको के हो भने 1देखि 8सम्म आधारभूत शिक्षा, त्यस्तै माध्यमिक शिक्षा हाम्रो अहिले 9देखि 12सम्म छ। सो अनि त्यसपछि आधारभूत स्वास्थ्य र सरसफाइ, आधारभूत स्वास्थ्य बेसिक हेल्थ, फेरि बेसिक हेल्थ मात्रै, यो आधारभूत स्वास्थ्य भनेको बेसिक हेल्थ र सरसफाइसँग रिलेटेड, हाइजिनसँग रिलेटेड काम कसको हुन्छ? स्थानीय तहको। स्वास्थ्य मात्रै सोधेछ भने त्यो स्थानीय तहमा पर्न, तर आधारभूत स्वास्थ्य स्थानीय तहमा पर्छ। स्वास्थ्यभित्र नै आधारभूत स्वास्थ्य पनि पर्छ। अब आधारभूत बाहेक विशिष्टीकृत स्वास्थ्य अथवा यो बेसिक हेल्थ सर्भिस मात्रै स्थानीय तहमा पर्छ, यति बुझ्नु। त्यस्तै स्थानीयको बजार व्यवस्थापन, वातावरण संरक्षण तथा जैविक विविधता। अब स्थानीय बजार व्यवस्थापन जस्तै हाट बजारहरू लगाउने बजारहरू हुन्छ नि त, सानो सानो बजारहरू लगाउने, कृषि सडक निर्माण गर्ने, त्यस्तै कृषि उत्पादन बढाउने कामहरू पनि स्थानीय तह अन्तर्गत पर्छ। त्यस्तै स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ भयो यो। सरी, यहाँ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधतामा के के पर्छ भने जुन हुन्छ नि त हाट बजारहरू लगाउने, त्यस्तै अब फोहोर मैला व्यवस्थापन गर्ने, वातावरण संरक्षणमा, त्यस्तै जैविक विविधताको कुरा आउँछ, त्यो सबै यसमा पर्छ। त्यस्तै स्थानीय सडक निर्माण गर्ने, ग्रामीण सडक, कृषि सडकहरू बनाउने, सिँचाइहरूको कुरा आयो, कृषि उत्पादन बढाउने काम पनि कसको हुन्छ? स्थानीय तहको हुन्छ। त्यस्तै गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप तथा मध्यस्थता व्यवस्थापन, यो सबैको व्यवस्थापन त भइहाल्यो स्थानीय तह अन्तर्गत। त्यस्तै अरू के छ भने स्थानीय अभिलेख व्यवस्थापन। स्थानीय अभिलेख व्यवस्थापन भनेको के हो भने स्थानीय तहमा अभिलेख जस्तै अब जन्म कतिको भयो, मृत्यु कतिको भयो, भाइटल स्ट्याटिस्टिक्स भन्छ नि त, बसाइसराई माइग्रेसन कति भयो, त्यो सबै काम स्थानीय लेभलमै हुन्छ, स्थानीय अभिलेख व्यवस्थापन। त्यस्तै घर जग्गा धनी पूर्जा वितरण। अब घर जग्गा कसको कसको घरमा, मतलब कुन घर कसको नाममा छ त्यसको लागि पूर्जा वितरण गर्ने, घर जग्गा धनी पूर्जा वितरण गर्ने काम पनि कसको हुन्छ? स्थानीय तहको। त्यस्तै कृषि तथा पशुपालनसँग रिलेटेड पनि काम स्थानीय तहकै हुन्छ। त्यस्तै कृषि उत्पादन बढाउने, व्यवस्थापन गर्ने, पशुको स्वास्थ्य सेवासँग रिलेटेड सहकारी मार्फत कृषकलाई सहयोग दिनेहरू काम पनि कृषि तथा पशु सेवा अन्तर्गत पर्छ र यो स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्छ। त्यस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्तको व्यवस्थापन, ज्येष्ठ नागरिकसँग रिलेटेड कार्यक्रमहरू चलाउने, जस्तै सामाजिक सुरक्षा भयो, सेवा सुविधा भयो, पुनर्स्थापनाको कुरा भयो अपाङ्गतासँग रिलेटेड, यो सबै सिबिआरएफ छ अहिले। यो सबै काम कसले गर्छ? स्थानीय तहले गर्छ। त्यस्तै बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने, रोजगार कार्यक्रमहरू सञ्चालन गर्ने, तथ्याङ्क सङ्कलन गरेर, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम पनि आएको थियो तर त्यो त अहिले खारेज भयो। सो यो बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने आफ्नो स्थानीय तहमा। त्यस्तै अर्को के छ भने कृषि प्रसारको व्यवस्थापन, सञ्चालन तथा नियन्त्रण। अब कृषिसँग रिलेटेड तालिमहरू दिने, यसमा बिउ बिजन, मल व्यवस्थापनहरू, जस्तै फर्टिलाइजरको कुराहरू भयो, बिउ बिजन मतलब बिउको कुराहरू भयो, यो सबै पनि काम कसको हुन्छ? स्थानीय तह अन्तर्गत पर्छ। कृषि प्रसारको व्यवस्थापन, सञ्चालन तथा नियन्त्रण। त्यस्तै अरू के छ? खानेपानीको कुरा भयो, साना जलविद्युत आयोजना तथा वैकल्पिक योजना, जस्तै सोलर प्यानलहरू भयो लगाउने, त्यस्तै खानेपानीको कुरा भयो, यो सबै स्थानीय तह अन्तर्गत पर्छ। त्यस्तै विपद व्यवस्थापन, विपद व्यवस्थापनको लागि ऱ्यापिड रेस्पोन्स टिम हुन्छ। जस्तै एकदमै विपद आयो, जस्तै बाढी पहिरो आयो अथवा भूकम्प आयो, त्यो बेला हामीले राहत वितरण गर्नुपर्ने हुन्छ, पुनर्स्थापनाको कुरा गर्नुपर्ने हुन्छ, त्यो सबै काम कसको हुन्छ? स्थानीय तहकै हुन्छ। अर्को के छ भने जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। स्थानीय तहभित्र यदि कुनै जलको स्रोत छ, त्यस्तै वन्यजन्तु छ, खानेपानीको स्रोत छ, खनिजहरू छ भने त्यसलाई संरक्षण तथा सुरक्षा गर्ने काम पनि कसको हुन्छ? स्थानीय तहको हुन्छ। त्यस्तै भाषा, संस्कृति र ललित कलाको संरक्षण तथा विकास। भाषाको आफ्नो स्थानीय भाषा, त्यस्तै स्थानीय संस्कृति, कलाहरू, परम्परादेखि आइरहेका कलाहरूलाई संरक्षण गर्ने र विकास गर्ने काम पनि कसको हुन्छ? स्थानीय तहको हुन्छ। सो यति कुरा हाम्रो स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्छ। यो सबै काम कसले गर्ने हो? स्थानीय तहले गर्ने हो। त्यस्तै अब स्थानीय प्रदेश र सङ्घको साझा अधिकार सूची, स्थानीय प्रदेश र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कतिवटा छ? 15वटा छ। अब यो 15वटा काम जस्तै सहकारीसँग रिलेटेड काम तीनवटै लेभलले गर्छ। जस्तै अब सङ्घले के गर्छ भने सङ्घले त्योसँग रिलेटेड एक्ट, रेगुलेसन, मापदण्डहरू बनाइदिने। त्यस्तै अब मापदण्डहरू बनाएर प्रदेशले के गर्छ? सङ्घ र स्थानीय बीच समन्वय गरिदिने र स्थानीय तहले के गर्छ? अब त्यो सहकारीहरू, आफ्नो ठाउँमा भएको सहकारीहरूको दर्ता गरिदिने, सञ्चालन गरिदिने, अनुगमन गरिदिने, सो यस्तो कामहरू गर्छ। त्यस्तै अब शिक्षामा पनि, शिक्षा, खेलकुद तथा पत्र पत्रिकामा पनि के गर्छ? सङ्घले के गर्छ? नीति बनाइदिन्छ, पाठ्यक्रमहरू बनाइदिन्छ, राष्ट्रिय मापदण्डहरू बनाइदिन्छ। अनि त्यसपछि प्रदेशले त समन्वय गर्ने हो। त्यस्तै स्थानीय तहले अब विद्यालय सञ्चालन गर्ने, खेलकुदको प्रवर्धन गर्ने, बेला बेला तपाईँले यो स्तरीय पिएम कप के कप हुँदै गर्छ, त्यो पनि स्थानीय तह अन्तर्गत पर्छ। त्यस्तै स्थानीय पत्र पत्रिकाको पनि कुरा आउँछ। सो यसरी हुन्छ। त्यस्तै स्वास्थ्यमा पनि अब हाम्रो फेडरल लेभलमा के के सेवाहरू दिनुपर्छ, त्यस्तै प्रोभिन्सियल लेभलमा, त्यस्तै के भन्छ अरे लोकल लेभलमा, यो सबै त तपाईँले थाहै होला। लोकल लेभलमा basic health service दिनुपर्ने हुन्छ। फेडरल लेभलमा सुपर स्पेसलाइज्ड, प्रोभिन्सियल लेभलमा टर्सियरी स्पेसलाइज्ड केयरहरू हुन्छ, स्वास्थ्यको लागि भयो। त्यस्तै अब कृषिको लागि पनि त्यस्तै छ। कृषिको नीतिहरू बनाइदिने, बिउ बिजनहरूको मापदण्ड बनाइदिने, कतिमा यो कुन कुरा सेल हुन्छ त्यो सबै बनाइदिने काम कसले गर्छ? सङ्घले गर्छ। अब त्यस्तै कृषि उत्पादनहरू, कृषकलाई सहयोग गर्ने कामहरू कसले गर्छ? हाम्रो स्थानीय तहले गर्छ। अब अर्को के छ? विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू पनि सेम त्यस्तै एक्टहरू बनाउने काम फेडरलको भयो, इम्प्लिमेन्ट गर्ने काम कसको भयो? स्थानीय तहको। त्यस्तै सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना, पर्यटक शुल्क, यो पनि त्यस्तै छ। त्यस्तै अर्को के छ? वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, जैविक विविधतासँग रिलेटेड पनि काम तिनवटै तहको हो। खानी तथा खनिज पनि तिनवटै तहको हो। विपद व्यवस्थापन पनि तिनवटै लेभलमा हुन्छ। हाम्रो rapid response team local, province र फेडरल तिनवटै लेभलमा हुन्छ। त्यस्तै सामाजिक सुरक्षा तथा गरिबी निवारण, सामाजिक सुरक्षा अब कति दिने सामाजिक सुरक्षा भत्ताहरू, अनि त्यो चाहिँ फेडरलले मतलब तोकिदिन्छ, तर दिने काम कसले गर्छ? लोकल लेभलले गर्छ। सो यसरी बुझ्दा हुन्छ। त्यस्तै व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाद तथा तथ्याङ्क, यो चाहिँ हाम्रो लोकल लेभलमा पनि हुन्छ। त्यस्तै फेडरल लेभलमा पनि राष्ट्रिय लेभलमा तथ्याङ्क राख्नुपर्ने हुन्छ। यो सबै व्यक्तिगत घटना। त्यस्तै पुरातत्व, प्राचीन स्मारक तथा सङ्ग्रहालयहरू, यो सबै राष्ट्रिय महत्त्वका सम्पदाहरू पनि हुन् र स्थानीय तहले पहिचान गरेर उनीहरूको व्यवस्थापन गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्ने हुन्छ। सो यो पनि स्थानीय तह, प्रदेश र सङ्घ तिनवटै लेभलमा पर्छ। त्यस्तै सुकुम्बासीको व्यवस्थापन, यो सुकुम्बासी त तपाईँले भन्नै पर्दैन, यो त तपाईँले सुन्नुभएको होला बालेन आएदेखि। सुकुम्बासीको व्यवस्थापन, रियल र फेक सुकुम्बासीको बारेमा सुन्नुभएको होला। सुकुम्बासी भनेको त्यस्तो व्यक्तिहरू हुन् जसलाई घर छैन रियलमा बस्नलाई, तिनीहरूलाई सरकारले घर उपलब्ध गराइदिन्छ। सो यो तिनवटै लेभलबाट हुनसक्छ, यति बुझ्नु। त्यस्तै प्राकृतिक स्रोतबाट प्राप्त रोयाल्टी, प्राकृतिक स्रोतबाट जुन प्राप्त इन्कमहरू हुन्छ, अब त्यो 50% सङ्घमा जान्छ, 25% प्रदेश र 25% स्थानीय तहमा जान्छ। त्यस्तै सवारी साधनसँग रिलेटेड नीतिहरू बनाइदिन्छ हाम्रो सङ्घले। त्यस्तै अब त्यसलाई इम्प्लिमेन्ट गर्ने, दर्ता गर्ने, त्यस्तै कर लाउने, नियमन गर्ने काम कसले गर्छ? स्थानीय तहले गर्छ। सो यति कुरा थियो हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्ने। अब अर्को के छ भने न्यूनतम दर रेट निर्धारण। सङ्घ, प्रदेश र स्थानीय तहको र स्थानीय तहको यो दुईवटा अधिकार क्षेत्रभित्र रहेर कसले काम गर्छ? हाम्रो स्थानीय तहले काम गर्छ। स्थानीय तहमा पनि अब एक्ट बनाउनु पर्ने हुन्छ योसँग रिलेटेड, त्यस्तै त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। एक्ट बनाउने काम व्यवस्थापिकाले अथवा नगरसभा, गाउँसभाले गर्छ भने इम्प्लिमेन्ट गर्ने काम नगर कार्यपालिका अथवा गाउँ कार्यपालिकाले गर्छ। त्यो मैले हिजो डिस्कस गरेको छु। अब उहाँहरूको काम पनि डिस्कस गर्छौँ अहिले हामी। अब न्यूनतम दर रेट भनेको के हो भने जस्तै आफ्नो क्षेत्रभित्र नगरपालिका अथवा गाउँपालिकाको आफ्नो क्षेत्रभित्र कुनै निर्माण कार्य गर्नु छ, ज्यालासँग रिलेटेड भाडा, महसुल, यो सबैको लागि स्थानीय तहले न्यूनतम दर रेट तोकिदिन्छ। जस्तै ज्यालामा लाउनु छ, तपाईँ एउटा नर्मल व्यक्ति हुनुहुन्छ, तपाईँले घर बनाउनु छ। अब घर बनाउनु छ भने तपाईँ यहाँ स्टाफ लिएर आउनुहुन्छ। अब स्टाफलाई तपाईँले कति तलब ज्याला दिनुपर्ने हुन्छ, तपाईँले आफैले 400 दिएर हुँदैन, जति स्थानीय तहले तोकेको छ त्यहाँ, जति स्थानीय तहले सपोज 900 तोकेको छ भने 900 दिनु पर्यो। अब यो स्थानीय तहले पनि तोक्ने मापदण्ड छ। के मापदण्ड छ भने राष्ट्र यो जान हाम्रो सङ्घ हुन्छ नि त, सङ्घले न्यूनतम पारिश्रमिक तोकिदिएको हुन्छ। न्यूनतम पारिश्रमिकभन्दा कम तपाईँले दिनु हुँदैन, न्यूनतम पारिश्रमिकभन्दा बढी नै दिनुपर्ने हुन्छ अथवा यति नै दिँदा भयो। नेपाल सरकारले तोकिदिएको हुन्छ श्रमिकको ज्याला दर, न्यूनतम पारिश्रमिक। सो यही अनुसार हामीले निर्माण सामग्री, ज्याला, भाडा, महसुल सबैको दर स्थानीय तहले तोक्न सक्ने उसँग क्षेत्राधिकार छ। अर्को के छ भने दर रेट प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि तोक्नुपर्ने हुन्छ र कम्तीमा 15 दिन अगावै तोकिसक्नुपर्ने। प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा कम्तीमा 15 दिन अगाडि तोक्नुपर्ने हुन्छ। यो न्यूनतम ज्याला, न्यूनतम दर रेट निर्धारण गर्नुपर्ने हुन्छ हामीले के के को निर्माण सामग्री, ज्याला, भाडा र महसुलको। अब अर्को के छ भने यो थियो हाम्रो स्थानीय तहको अधिकार सूची जुन 8 र 9 मा छ। 8 मा स्थानीय तहको छ र 9 मा स्थानीय प्रदेश र सङ्घको साझा अधिकार सूची छ। अब त्यही अनुसार काम गर्ने हो। अब काम के के गर्ने हो त्यो हामी हेर्छौँ। सो परिच्छेद 3 को दफा 16 मा के छ भने कार्य विभाजन र कार्य सम्पादन, कसले के काम गर्ने। सो अब गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाको प्रमुखले, यो दुवै जस्तै गाउँपालिका छ भने त्यहाँ अध्यक्ष हुन्छ र नगरपालिका छ भने त्यहाँ प्रमुख हुन्छ। अब गाउँपालिकाको अध्यक्ष अथवा नगर कार्यपालिकाको प्रमुखले के के काम गर्न सक्छ त्यो हामी अब हेर्छौँ। सो के के काम गर्नु हुन्छ भने सभा तथा कार्यपालिकाको बैठक बोलाउने। सभा भनेको के हो? नगर सभा अथवा गाउँ सभा र कार्यपालिका भनेको के हो? गाउँ कार्यपालिका अथवा नगर कार्यपालिका। उनीहरूको बैठक बोलाउने काम कसको हुन्छ? नगर प्रमुखको हुन्छ, मतलब पालिका प्रमुख अथवा नगर प्रमुखको हुन्छ, यति बुझ्नु। त्यस्तै अब के हुन्छ, त्यो बैठक बोलाइसकेपछि त्यो बैठकको अध्यक्षता गर्ने त्यहाँको अध्यक्षको हुन्छ यही गाउँपालिका अध्यक्ष अथवा नगरपालिका प्रमुख, यो बैठकको अध्यक्ष हुन्छ। त्यस्तै अब अर्को के छ, बैठकमा कार्यसूची तथा प्रस्ताव पेश गर्ने। अब त्यो बैठकमा बैठक बसिसकेपछि त्यसको त केही त काम होला, केही त प्रस्ताव होला। सो त्यो प्रस्ताव बैठकमा छलफल हुने विषयलाई के भन्छ? कार्यसूची भन्छ अथवा प्रस्ताव भन्छ। त्यो प्रस्ताव पेश गर्ने काम पनि कसको हुन्छ? गाउँपालिका अध्यक्ष अथवा गाउँपालिका प्रमुखको हुन्छ, नगर प्रमुखको हुन्छ। यो सभा र कार्यपालिका बुझ्नुभएको छैन भने हिजोको लेक्चर हेर्नु होला, मजाले बुझिन्छ, त्यसपछि यो झन् राम्ररी बुझिन्छ। सो सभा बोलाउने, सभाको अध्यक्षता गर्ने, त्यसमा प्रस्ताव पेश गर्ने। अब यो बाहेक के गर्छ भने वार्षिक कार्यक्रम तथा बजेट सभामा पेश गर्ने। जुन यो सभामा पेश गर्ने, कहाँ पेश गर्ने? नगर सभा अथवा गाउँ सभामा के पेश गर्ने? वार्षिक कार्यक्रम अथवा बजेट पेश गर्ने। यहाँ सभा भनेको के हो भने सभा भनेको गाउँ सभा अथवा नगर सभा हो जसले एक्टहरू बनाउँछ र कार्यपालिकाले एक्टहरू इम्प्लिमेन्ट गर्छ। सो एक्टहरू बनाउनु जस्तै वार्षिक कार्यक्रमको बजेट तथा बजेट पनि सभामै नगर सभा अथवा गाउँ सभामा पेश हुन्छ। अब अर्को के छ भने सभाको अधिवेशन आह्वान तथा अन्त्य गर्ने। सभाको अधिवेशन आह्वान तथा अन्त्य गर्ने भनेको के हो भने सभाको अधिवेशन, सभाको बैठक, गाउँ सभा अथवा नगर सभाको बैठकलाई बोलाउने, आह्वान गर्ने भनेको बोलाउने अनि त्यसको अन्त्य गर्ने पनि काम कसको हुन्छ? नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षको हुन्छ। जुन यो बोलाउने काम सुरुमा थियो सेम यही नै हो, सभाको अधिवेशनलाई आह्वान गर्ने र त्यसको अन्त्य गर्ने पनि काम कसको हुन्छ? यही प्रमुखको हुन्छ। त्यस्तै सभा तथा कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने। अब बैठक बसिसक्यो, प्रस्ताव पेश भइसक्यो, प्रस्तावमा छलफल भइसक्यो, त्यहाँबाट केही निर्णय भएको होला, त्यो निर्णयको कार्यान्वयन गर्ने पनि काम कसको हुन्छ? नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षको हुन्छ। अरूको पनि हुन्छ तर उहाँको पनि हुन्छ, यति बुझ्नु पर्यो। त्यस्तै कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन तथा नियन्त्रण गर्ने। अब कार्यपालिकाले के गर्ने हो? काम गर्ने हो र कामको त रेखदेख, नियन्त्रण र निर्देशन गर्नुपर्ने हुन्छ र सबभन्दा यसको सर्वोच्च व्यक्तिको हुन्छ पालिका लेभलमा भने यही नगर प्रमुख अथवा गाउँपालिका अध्यक्ष हुन्छ, जसले के गर्छ? मोनिटरिङ गर्छ, सुपरभिजन गर्छ, रेगुलेसन गर्छ कि कस्तो काम गरिरहेछ यो कार्यपालिकाले भनेर। त्यस्तै अर्को के छ भने उपाध्यक्ष, उपप्रमुख, कार्यपालिकाका सदस्य तथा नगर प्रमुख प्रशासकीय अधिकृतलाई काजमा खटाउने। अरू के काम गर्छ भने उसको अन्डरमा रहेको प्रमुख प्रशासकीय अधिकृत, कार्यपालिकाको सदस्यहरू, कार्यपालिकामा कति सदस्य हुन्छ, को को हुन्छ त्यो भोलिको हिजोको लेक्चरमा हेर्नुहोला। त्यस्तै उपाध्यक्ष अथवा उपप्रमुखलाई काजमा खटाउने, कुनै काम गर्नुहोस् भनेर खटाउने काम पनि यो प्रमुखले गर्न सक्छ। त्यस्तै कानुन बमोजिम स्थानीय तहबाट गर्नुपर्ने प्रमाणित तथा सिफारिस गर्ने। अब स्थानीय तहमा धेरै कुरा सिफारिस गर्नुपर्ने हुन्छ, प्रमाणित गर्नुपर्ने हुन्छ, जस्तै वडाबाट प्रमाणित गर्नुपर्ने हुन्छ छुट्टै कुरा, त्यस्तै पालिकाबाट प्रमाणित गर्नुपर्ने हुन्छ। सो पालिकाबाट प्रमाणित गर्नुपर्ने कुराहरूलाई प्रमाणित गर्ने काम कसको हुन्छ? प्रमुखको हुन्छ। त्यस्तै गाउँपालिका नगरपालिकाको सम्पत्ति, आम्दानी तथा कागजात सुरक्षित राख्ने, संरक्षण गर्ने, सम्पत्तिको, हाम्रो सार्वजनिक सम्पत्तिको आम्दानीको संरक्षण गर्ने पनि काम हुन्छ। त्यस्तै समिति तथा उपसमितिको कामको रेखदेख गर्ने, जस्तै विभिन्न समिति बनाएको हुन्छन् पालिका लेभलमा, जस्तै एउटा न्यायिक समिति भयो, मैले इक्जाम्पल दिएँ। न्यायिक समितिले के गर्छ? झगडाहरूलाई सुल्झाउने। सो त्यस्तो समितिहरूको अथवा कुनै भवन बनिरहेको छ त्यसमा अनुगमन समिति हुन्छ। सो त्यस्तो समितिहरूको के गर्ने, उसले कामको रेखदेख, उनीहरूले कस्तो काम गरिरहेछन् भनेर रेखदेख गर्ने काम गर्छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा गुनासो व्यवस्थापन गर्ने। अब सार्वजनिक सेवा प्रवाह भइरहेछ, पब्लिक हेल्थ सर्भिस डेलिभर भइरहेछ, जस्तै हेल्थ पोस्टबाट डेलिभर भइरहेछ भने अब यहाँ कुनै गुनासो आयो भने यो समाधान गर्ने काम रोल, यो समाधान गर्नेमा कसको रोल पनि हुन्छ? गाउँपालिका प्रमुख, गाउँपालिका अध्यक्ष अथवा नगरपालिका प्रमुखको पनि हुन्छ, अरूको पनि हुन्छ, तर उहाँको पनि हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को के छ भने 7 दिनभन्दा बढी कार्यालय बाहिर रहँदा, यदि 7 दिनभन्दा बढी बाहिर गयो भने के गर्नुपर्ने हुन्छ? उसले आफ्नो पद अथवा कार्यवाहक कामको लागि अरूलाई तोक्नुपर्ने हुन्छ। कसलाई? उपप्रमुख अथवा उपाध्यक्षलाई, या फिर उनीहरू अनुपस्थित भएमा कुनै सदस्यलाई तोकेर जानुपर्ने हुन्छ, मतलब कामलाई दिएर जानुपर्ने हुन्छ बाहिर 7 दिनभन्दा बढी अनुपस्थित हुनु छ भने। त्यस्तै सभा अथवा कार्यपालिकाले तोकेको अन्य कामहरू गर्ने, अन्य कामहरू छ भने त्यो पनि गर्नुपर्ने हुन्छ। अब कसको काम छ? उपप्रमुखको काम छ। उपप्रमुख, उपाध्यक्ष अथवा उपप्रमुखको काम के हुन्छ भने न्यायिक समितिको संयोजक भई काम गर्ने। जुन न्यायिक समिति हुन्छ नि त झगडाहरू सुल्झाउनको लागि त्यसको संयोजक, त्यसको मेन मान्छे भएर काम गर्ने काम कसको हुन्छ? उपाध्यक्षको हुन्छ। त्यस्तै अध्यक्ष प्रमुखको अनुपस्थितिमा कार्यभार सम्हाल्ने, अनुपस्थित छ भने कार्यभार कसले सम्हाल्छ? उपप्रमुख अथवा उपाध्यक्षले। त्यस्तै अर्को के छ भने गैर सरकारी सङ्घ संस्था क्रियाकलापको समन्वय गर्ने। गैर सरकारी सङ्घ संस्थाहरू हुन्छ नि त, जस्तै ब्याङ्कहरू भयो, त्यस्तो ब्याङ्कहरूबाट सङ्घ संस्थाहरूको क्रियाकलापमा समन्वय गर्ने काम पनि कसको हुन्छ? उपाध्यक्षको हुन्छ। त्यस्तै उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने, उपभोक्ता भनेको कन्ज्युमरको हितको लागि जति पनि काम गर्नुपर्ने हुन्छ त्यसको समन्वय गर्ने, जस्तै बजार अनुगमन गर्ने, त्यस्तो कामहरू कसले गर्छ? उपाध्यक्षले। त्यस्तै योजना तथा कार्यक्रमको अनुगमन, सुपरिवेक्षण तथा प्रतिवेदन पेश गर्ने। कुनै योजना छ भने, जस्तै भवन बनिरहेछ अथवा कुनै कार्यक्रम चलिरहेछ भने त्यसको अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, मोनिटरिङ सुपरभिजन गर्ने र त्यसको प्रतिवेदन पेश गर्ने काम पनि कसको हुन्छ? उपाध्यक्षको हुन्छ। त्यस्तै सभा तथा कार्यपालिकाद्वारा गठित समितिको काममा सहजीकरण र समन्वय गर्ने। जुन सभा छ, गाउँसभा अथवा नगरसभा र कार्यपालिकाद्वारा डिफ्रेन्ट समितिहरू गठन हुन्छ, त्यो समितिको काममा हेल्प गर्ने अथवा समन्वय कोअर्डिनेसन गर्ने काम पनि कसको हुन्छ? उपप्रमुख अथवा उपाध्यक्षको हुन्छ। अर्को के छ भने 7 दिनभन्दा बढी अनुपस्थित हुने भएमा अध्यक्ष प्रमुखलाई जानकारी गराउनु पर्ने हुन्छ 7 दिनभन्दा बढी अनुपस्थित भयो भने। त्यस्तै सभा, कार्यपालिका अथवा अध्यक्ष प्रमुखले प्रत्योजन गरेको अन्य कामहरू गर्ने, सभाले दिएको काम, कार्यपालिकाले दिएको काम अथवा अध्यक्ष अथवा प्रमुखले दिएको कामलाई गर्नुपर्ने हुन्छ, यो उपप्रमुखले गर्नुपर्ने हुन्छ। अब अहिलेलाई हामी यति नै राख्छौँ। अब अर्को पार्टमा हामी योभन्दा अगाडिको डिस्कस गर्नेछौँ। अहिलेलाई यति नै, हस्, धन्यवाद।